यो जराहरू चाहिँ ठुल्ठुलो जरा भएर कुहिन चाहिँ टाइम लाग्दो रहेछ। मजाले कुहिएछ। कुखुराको मल सबै मिलाएर चाहिँ बनाएको थिएँ यसमा। धेरै बेरसम्म लामो समयसम्म खान मिल्छ यो साग चाहिँ। सबै किराले खाइदिएको, कति मजाले उम्रिरहेको थियो। कागती यत्रो ठुल्ठुलो भयो, यसपालि चाहिँ धेरै नै फलेछ यो बोटमा। भाँडा सानो छ बिचरा। हाई नमस्ते, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। आज मैले कौसीमा लगाएको तरकारीहरू पनि देखाउने छु र मैले कौसीमा बनाएको कम्पोस्ट मल पनि निकाल्न गइरहेछु। यो माटो पनि सुकाएको छु। सुकिसकेपछि चाहिँ मल मोलेर फेरि यो साग चाहिँ छर्छु। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। अब चाहिँ म कम्पोस्ट मल निकाल्छु सुरुमा, त्यसपछि चाहिँ अरू कामहरू गर्छु। यो चाहिँ माथि माथिको चाहिँ कुखुराको मल यो सबै तल झर्छ खोरबाट, अनि यसमा राखिदिएको। मुनि मुनि चाहिँ झारपातहरू पनि छ। यो जराहरू चाहिँ कुहिन अलिक टाइम लाग्दो रहेछ। मजाले भएको छ कम्पोस्ट मल चाहिँ। मैले सबै कुरा मिलाएर यहाँ राखेको थियो। सुसुस्सो परेछ। सबै कुहिएको चिजहरू चाहिँ यता राखेर मजाले कम्पोस्ट मल चाहिँ बनेछ। यो जराहरू चाहिँ ठुल्ठुलो जरा भएर कुहिन चाहिँ टाइम लाग्दो रहेछ। यो बाल्टिनमा चाहिँ राखेर बिर्को छोपिराख्यो भने त पानी पनि पस्दैन। धेरै के यो जरा त मजा भएछ क्या, मजाले कुहिएछ। यसमा चाहिँ फोहोर छ। मल चाहिँ यहीँ राख्ने निर्णय गरेँ, किनकि यहाँबाट निकालेर चाहिँ राख्ने भाँडै पाएन, बरु छोप्ने कुरा पनि छ यसको। यो चाहिँ प्वाल पारेको चाहिँ अब नचलाइदिएपछि त निस्किँदैन होला, यसमै राख्छु। यो सबै मल चाहिँ मिक्स गरिसकेँ मैले, सबै कुरो मिक्स भएको थियो नि त यसमा, त्यही भएर मैले चाहिँ यो सबै यसो खोतालेर चाहिँ मिक्स गरिसकेँ। अनि यसमै राख्छु। मल मजाको भएको रहेछ कम्पोस्ट मल। मैले यहाँ माटो सबै झारपातहरू कुखुराको मल सबै मिलाएर चाहिँ बनाएको थिएँ यसमा। अनि कम्पोस्ट मल चाहिँ मजाको भएको छ। मैले यो भाँडाको पनि यतै खन्याएर राख्छु, बरु छोपेर राख्छु, चाहिने बेलामा चाहिँ निकालेर चलाउँछु। यही होस्, मेरो निर्णय चाहिँ यसमै राख्ने भयो। यो चाहिँ यो साइडतिर राखिदिन्छु यसरी नै। यो पनि त धेरै राखिदिएपछि त कुहिन्छ होला, यसमा राखिदिन्छु। यसमा राखिदिँदा छोपिराखी झन् राम्रो हुन्छ, चाहिने बेलामा निकाल्छु यो मल। कस्तो गर्मी हो।
म चाहिँ मल र माटो मोल्छु यसमा। अब म मुनि पनि यसरी नै माटो फिजाइराखेको छ, सुकाइराखेको छ। मुनिको पनि माटो र मल मोलेर चाहिँ एकै ठाउँमा ल्याएर साग छर्छु। यो मुनिको स्ट्यान्ड चाहिँ सबै मैले माथि लगेर राखिसकेको छु। अहिले चाहिँ यहाँ अलि दिनलाई खाली राख्छु, अब पछि के हुन्छ थाहा छैन। मल मोलेर उठाएर माथि नै लान्छु, यिनीहरू सबै माथि लान्छु। यो गमला मात्रै यता राख्छु। ल हजुरहरू, म चाहिँ यो साग छर्नतिर लागेँ। रायो साग जसरी नै पात टिपेर खाँदा पनि भयो, धेरै बेरसम्म लामो समयसम्म खान मिल्छ यो साग चाहिँ। मेरो तरकारी चाहिँ सबै हजुरहरूलाई देखाउने छु। यता पनि राखेको छु। यसमा चाहिँ लसुन पनि उम्रेछ। के अरे लसुन रोपिसकेपछि चाहिँ लसुनमा छरिदिएको यो मेथीको साग, मेथी साग पनि उम्रिँदैछ। तर यो मेथी सागको चाहिँ हेर्नु त पात सबै किराले खाइदिएको, कति मजाले उम्रिरहेको थियो। सरर देखाउँछु म हजुरहरूलाई। काउलीको पारा चाहिँ यस्तो छ है। काउली चाहिँ राम्रो भएन, मेरो मल र मेहनत मात्रै खेर जाने भयो। अनि यता छ योपट्टि चाहिँ अस्ति छरेको यो सुपको साग पनि यतिको हुँदै आएछ। अम्बा पनि फलिरहेछ। अस्ति एउटा पाकेको थियो, पाकेको अम्बा चाहिँ टिपेर खाइसकेँ। अनि यसमा पाक्नै लागेछ, जम्मा चारवटा फलेको थियो। कागती यत्रो ठुल्ठुलो भयो। यसपालि चाहिँ धेरै नै फलेछ यो बोटमा। यो ठुलो भाँडामा सारिदिएको थिएँ मैले। यस्तो छ यहाँ टमाटर पनि छ, रायो साग पनि। यो अस्ति नै रोपेको बोडी चाहिँ यत्रो भएर नै फलिसक्यो। बिहान पनि टिपेँ मैले, 2-3 दिनमा टिप्न मिल्छ। ठुलो खालको कागती यो छिमेकी दिदीले दिनुभएको यो यता पनि छ एउटा, फेरि फुलिरहेछ। फुल्न त एकदमै फुलेको थियो तर बसेन कि। मेवाको बोट यत्रो भइसक्यो, भाँडा सानो छ बिचरा, फले पनि नफले पनि। गाजर यतापट्टि मेथीको साग छरेको थिएँ, सबै किराले खाइदिएको हेर्नुहोस् त, पातलो भयो, छपक्कै आएको थियो, किराले सबै पानी र किराले मारिदियो। मुलाको पारा, लसुन चाहिँ राम्रो भएको छ, मुलाको पारा चाहिँ। अनि यता कुखुराले अन्डा पनि पारिरहेछ, त्यो पनि टिप्छु। ल उता जाऊ, उता जाऊ, अन्डा ल हालेर पोथी माथिकोले चाहिँ अघि नै पारेर ल टिपिसकेँ मैले। ल सबै माथि राखिदिएँ मैले, माथिल्लो कौसीमा। म तल्लो कौसीको खाली देखाउँछु है हजुरहरूलाई, यस्तो खाली देखेछ हेर्नुहोस् त, ठुलो खाली छ यो। अब यसमा के राखिन्छ थाहा छैन, पछि फेरि सारिन्छ कि यता सार उता सार बेर छैन फेरि मलाई चाहिँ। अब मेरो प्लान चाहिँ यसमा टनेल ठुलो बनाएर सबै यसैमा राख्ने विचारले नै मैले सबै माथि सारेको। टनेल चाहिँ कहिले बनाउँछु थाहा छैन, बनाउने प्लानमा चाहिँ छ। ल हजुरहरू, कस्तो लाग्यो आजको मेरो यो भिडियो? प्रतिक्रिया दिन भने नभुल्नुहोला र मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुलिदिनु होला है। मेरो आजको यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye, see you.